भविष्यको गरौँ छलफल, समयले दिने हो नि रोपेगुना फल।
धारावाहिक रेडियो नाटक रोपेगुना फल।
अङ्क 47।
ल तिमीलाई ल।
भयो क्या आयुष, अब नच्याप न। तिमीलाई पनि लु।
ल ल ल भयो।
हेर त, म त कस्तो चिसै भएछु।
मलाई पनि त भिजायो नि तिमीले। एकैछिन यहीँ बसौ, अनि बस्दा बस्दै सुकिहाल्छ नि।
यहाँ भन्दा नि ऊ त्यहाँ चाहिँ बसौँ न, त्यहाँ बस्नलाई पनि कस्तो मिलेको ठाउँ रहेछ। ल म चाहिँ बसेँ।
खै थोरै सर नि त।
ल आयुष, तिमी यहाँ पहिला पनि आएको थियौ हो?
एकपटक आएको थिएँ साथीहरूसँग, ग्वार खोलामा घुम्न जाने भन्नेस् त यतै हो सबै।
को साथीसँग आएको? केटा साथी हो कि केटी हो?
कस्तो कुरा गरे होला, केटी साथी लिएर आयो हुम्ला जस्तो लाग्छ तिमीलाई?
अहिलेको केटाहरूको के भर, कुरा एउटा हुन्छ, व्यवहार चाहिँ अर्को हुन्छ।
खासमा भन्ने हो भने रोजिना, म यसरी कुनै केटीसँग घुम्न हिँडे पनि थिइनँ र हिँड्ने पनि छैन।
हिँड्दा थाहा पाउनुपर्छ, मैले के गर्छु त त्यति बेलै थाहा हुन्छ।
के गर्छौ?
अहिले किन भन्ने, त्यति बेलै थाहा होला नि। अनि खै त तिमीले मुमफली ल्याएन कि फाल्यो त्यो पनि पानी छ्याप्दा छ्याप्दै?
ए फाले छैन, यहीँ छ। धन्न प्लास्टिकमा बाँधेको थियो र, नत्र त यो पनि पानी पानी हुने रहेछ। ए ल्याऊ, अनि यो नुन चाहिँ यता छ है, ल खाऊ।
तिमी पनि खाउ न।
अनि तिमीलाई म अरूसँग हिँडेँ भने त्यस्तो रिस उठ्छ है?
किन नउठ्नु पर्ने हो?
होइन, त्यस्तो भन्न खोजे होइन।
तर कहिलेकाहीँ त तिमीले छोड्छौ कि जस्तो लाग्छ।
तिमीलाई छोड्ने त के, यस्तो कुरा सोच्न पनि सक्दैन, बुझ्यौ?
मनदेखि भनेको हो नि।
हो भने तिमीलाई कहिले यस्तो फिल हुन दिन्न। बरु एउटा कुरा थाहा छ भने भनिदेऊ न रोजिना।
के कुरा?
मान्छेहरूले आफ्नो मायालाई कहिल्यै नछुटोस् भन्ने बनाउनलाई के गर्छन् होला, तिमीलाई थाहा छ?
खै मलाई त थाहा छैन। किन र?
मलाई पनि हाम्रो माया कहिल्यै नछुट्टिने बनाउनु छ।
केही गर्नु पर्दैन, हाम्रो माया आफैमा दरिलो छ, कसैले पनि छोडाउन सक्दैन।
रोजिना, एकपटक ऊ त्यो रुखमा हेर त, कस्तो राम्रो ढुकुरका जोडी बसेका है।
कहिलेकाहीँ त त्यही ढुकुर जस्तै हुन मन लाग्छ। बिन्दास भएर उड्यो अनि आनन्दसँग बस्यो, कसैले देख्ला भन्ने डर पनि हुँदैन है।
त्यही त, कस्तो रमाइलो जिन्दगी के, आनन्दले बस्यो, एकअर्कालाई माया गर्यो। रोजिना, हामी पनि त्यो ढुकुर जस्तै एकअर्कामा हराम न, हुन्न?
के भनेको त्यस्तो आयुष?
हो कि रोजिना, यसले हाम्रो मायालाई झन् प्रगाढ बनाउँछ अरे। रोजिना, लभ you.
उता जाऊ, तिमी यतिसम्म हरकत गर्छौ भने मैले सोचेको पनि थिइनँ। आइन्दा यस्तै गर्ने सोच भने म तिमीसँग कहिले पनि भेट्दिनँ, बुझ्यौ तिमीले?
मेरा बाबै, मेरो त होस हवासै गइसकेको। धन्न।
होइन रमा, तिमी पनि कुरै नबुझी डराउँछौ के? डाक्टरले बेला नपुगी जन्मेका बच्चाहरूमा अरू बच्चामा भन्दा बढी समस्या हुनसक्छ पो भनेको त, त्यसै आत्तिएर।
त्यही पनि कुन्नी के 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 हुन्छ भन्दै थिए त। अनि
केही होइन, सुन्नु डाक्टरले भनेको पहिलाभन्दा नानीलाई अहिले राम्रो भएको छ भनेर।
सुने सुन्न त।
अनि चिन्ता लिन पर्दैन के रमा अब।
तपाईँहरू के लिनुहुन्छ?
के के पाइन्छ साउजी?
पुरी तरकारी, चिउरा तरकारी, जेरीपुरी, मिठाईहरू, समोसा।
अँ, समोसा दिनु न।
ए हस् हुन्छ।
के समस्या भने होला, टक्क लाएर अन्डा चना खाऊ न, तागतिलो पनि हुन्छ। अँ साउजी, मलाई चाहिँ एक हाफ चाउमिन है, त्यो चनासना हालेर टक्क पारेर परक्क भटेर ल्याउनुहोस् त ल।
ए हस् हस् हुन्छ। चिया पनि बनाऊ?
अँ चिया अहिले नबनाउनुहोस्, खाजा खाइसकेपछि खाउँला। खै छोरी यता देऊ त, म समाउँछु।
भइगयो, छोडिदेऊ, अहिले दुध खान खोज्छ फेरि।
अरे खाना खोजे तिमीले समाउल्यौ नि, खै ल्याऊ अहिले ल्याऊ।
ल ल ल ल लिऊ बिस्तारै।
पुनु सुन्यो, तिम्रो आमैको धन्नै सातो गएको अरे। रमा, नानी पनि बिस्तारै बिस्तारै पुकुली पुकुली पो हुन थाली त।
अँ, बाउको माया पाएर होला नि त।
जन्मिँदा यत्रै थिए है।
देख्यौ त रमा, टक्क लाएर सुत्केरीको न्यु पारी मैले टाउको मात्रै खाएको रहेनछु नि, सेवा सुसार पनि त गरेकै रहेछु।
आफ्नो तारिफ आफैले नगर के उत्सव। छोरी पनि राम्री भएकी छे, म पनि फेरेकी छु, डाक्टरले पनि भनिहाले नि।
हो है।
अहिले यो सबै देख्दा कस्तो खुसी लाग्छ नि उत्सव मलाई। पुरानो तिम्रो व्यवहार सम्झ्यौ भने त।
ह्या, फेरि त्यो पुरानो कुरा नसम्झाउ न, अब त म टक्क लाएर पुरै बदलिसकेँ त।
ल समोसा लिनु।
यहीँ राखिदिनु न।
अनि चाउमिन खै त?
ए बन्दैछ, एकछिनमा आउँछ है।
ए ल उसो भए सुन्नु त, त्यो चना र अन्डा पनि ल्याइदिनुहोस् न साउजी।
पर्दैन कि उत्सव, यति खाएपछि अगाइहाल्छु नि।
ए खाऊ न खाऊ, दिनुहोस् दिनुहोस् साउजी, एउटा अन्डा हाफ प्लेट चना है।
ए हस्।
साँच्चै उत्सव, आमाले त मलाई यसपालि माइत जा कि माइत जा भनेर अचम्मैसँग माया देखाउनु भएको छ, किन हो?
ल अब माइत जा भनेको पनि माया देखाएको हुन्छ त।
होइन, सुत्केरी भएपछि मान्छेहरू एक महिनासम्म माइत गएर बस्छन् रे, धेरै भयो। तँ पनि माइत जान पाएकी छैनस्, यसपालि गएर ढुक्कले बसे हुन्छ, म यता हेरिहाल्छु भन्नुभएको छ।
आमाको दिमाग त हो, के खिचडी पाकिरह होला, छोडिदियो। होइन त्यो जगतै होइन त रमा, हेर त कता आएछ नि त बड्डा।
अँ हो त, के काम परेर आएका होलान् नि।
जगत दाइ, ए जगत दाइ,
ह्या, कुनै काम भएर आएका होलान् नि, छोडिदेऊ न अहिले।
बोलाइ त सक्यो, पखन आउनुहुन्छ।
ए उत्सव,
कतातिर हिँड्नुभयो भनेर नि दाइ?
अब के टाढाबाट बोल्नु, पख म त्यहीँ आउँछु।
ए ल ल ल, हस् हस्, आउनुहोस् न आउनुहोस्, हामी पनि चिया खाऊँ भनेर बसेको। ए साउजी एउटा चिया थपिदिनुहोस् है।
हजुर। ए एउटा चिया? हस् हस्।
ए उत्सव,
आउनु नि दाइ, बसौँ।
ए अनि दुईजना त पुरै ठाँटिएर आएका छौ त, जात्रा जान लास्टरी गरेर।
जात्रा त होइन दाइ, तीर्थ जस्तै भएको छ स्वास्थ्य चौकी अचेल हाम्रो। छोरी लिएर घरिघरि धाइरहनु पर्ने। बरु दाइ चाहिँ कता नि, कि भाउजूलाई फेरि?
धत, फटाहा कुरा गर्छ। अभिभावक समूह भनेर बाउहरूको पनि समूह बनाउन लागेको। वडा अध्यक्षसँग कुरा गर्दा पहिला स्वास्थ्य चौकीको इन्चार्जसँग पनि कुरा गर्नुहोस् भने, त्यही भएर आएको म चाहिँ।
होइन फेरि यो क्या हो बाउहरूको समूह भने नि?
आमा समूह जस्तै के, छलफल, योजना, बचत, धेरै कामहरू गर्न सकिन्छ नि। तिमी पनि सामेल हुनुपर्छ है उत्सव।
दाइले भनेपछि भइहाल्छ नि दाइ।
श्रीमती या बालबच्चासँग नियमित स्वास्थ्य चौकी आउने बाउहरूको चलन र समूहलाई कसरी प्रभावकारी बनाउने भनेर इन्चार्जसँग छलफल गर्नु छ।
ए
अब जे होस्, तिमीले पनि आजसम्म बाउको कर्तव्य राम्रैसँग पुरा गर्दैछौ। नियमित रूपमा रमालाई र पूर्णिकालाई हेरचाह गरेकोमा बधाई छ है तिमीलाई उत्सव।
धन्यवाद दाइ, सक्दो गरिरहेको छु दाइ।
बच्चा हुर्काउनु 4-5 महिनाको मात्रै काम होइन, अब सबै ठिक भयो भनेर बिचमै लत्तो छोड्लाउने। यसै गरी नै 12-15 वर्षसम्म छोराछोरीलाई हुर्काउन सक्छौ नि उत्सव भाइ।
ए घिच्लास, ए घिच्लास, खानै नदिएको जस्तो गर्छन् बा। प खाऊ न, ए दिँदैछु त घाँस।
बाख्राहरूले दुःख दियो कि क्या हो दाइलाई?
जति घाँस हाले पनि अगाउँदैनन् त, टाट्नुमा हालुन्जेल पनि कुर्दैनन् भने डाम्नाहरू। घाँसको बारी सानो छ त सौगात,
हिजो ठुल पँधेरोतिर टन्नै घाँस देखाएको थियो र त्यहाँ गएको, कसले काटिसकेछ। फेरि टाढा जान सन्चो पनि भएन।
के भयो?
हिजैबाट टाउको दुखाएको छ, सिटामोल खाइसकेँ, अझै ठिक भएको छैन भने।
कामको तनाव लिइस् होला।
कामको तनाव त लिँदिनँ भन्दा पनि हुने भइगयो नि दाइ।
त्यही भने मैले त तँलाई पहिला नै भनेको थिएँ सौगात, ठुलो आँट नगर भनेर, मानिनस्। अब अहिले तँलाई पनि दुःख, मलाई पनि दुःख।
मेरो कारणले तपाईँलाई अप्ठ्यारो परेको छ भन्ने थाहा हुँदाहुँदै पनि थाहा नपाएको जसरी बस्न परेको छ दाइ। के गर्ने, यत्रो महिना भइसक्यो, काम अनुसारको पैसा बढाउन सकेको छैन।
अप्ठ्यारो त परेको छ नि, के गर्नु, आफ्नै भाइलाई पैसा बढाइदिए भनेर किचकिच गर्न पनि मिलेन।
सधैँ यस्तै त नहोला नि दाइ, एक न एक दिन त कसो राम्रो नहोला र।
हुन त होला, तर कुरो त्यो एक दिन कहिले आउला भन्ने मात्र त हो।
सौगात बाबु, ए सौगात बाबु,
भित्रै आउनुहोस् ठगुन्ना बा, हामी भित्रै छौँ। बिहानै आयो त बुढा, के हो?
केही अप्ठ्यारो पऱ्यो कि क्या हो ठगुन्ना बा? सबेरै आइपुग्नु भयो त।
म त हिजै बेलुका तिमीलाई भेट्न आउन लागेको थिएँ, अप्सराले आउन दिइन मात्रै।
किन र ठगुन्ना बा?
हामी पनि इज्जत भएको मान्छे हो, टन्नै सम्पत्ति नभए पनि आजसम्म छाती फुलाएरै बाँचिएका छौँ गाठे।
कुरा के हो पहिला भन्नु न ठगुन्ना बा, त्यत्तिकै रिसाउनुहुन्छ।
किन नरिसाउने? सबैका अगाडि सौगातका बाले मेरी छोरीमाथि औँला उठाउन पाउने, म चाहिँ रिसाउन पनि नपाउने।
बुवाले के भन्नुभयो र ठगुन्ना बा?
तिनको हिम्मत कसरी भयो मेरो पसलमा आएर मेरी छोरीलाई तह लगाएर राख भन्ने गाठे?
मेरो बुवाले त्यसो भन्नुभएको?
भने त गल्ती गर्ने तिमी, भनाइ मेरी छोरीले सुन्नुपर्ने, यो सबै तिमीले गर्दा भएको हो, बुझ्यौ?
गल्ती सौगातको मात्र छैन, बुझ्नुभयो? अप्सराले पनि आफ्नो ठाउँ बिर्सन हुन्न थियो। हाम्रो सोझो भाइलाई फसाउने तपाईँको छोरी।
के रे? मेरी छोरीको पछि पछि लाग्ने तिमी अझ मेरी छोरीले दोष लगाउने, लाज लाग्दैन?
तपाईँहरू शान्त हुनु न।
अर्काको स्वाइनीको पछि त्यत्तिकै लाग्यो होला त हाम्रो सौगात।
नेत्र दाई, तपाईँ पनि चुप लाग्नु न, मेरो कुरा त सुन्नुहोस्।
हेर सौगात, तिम्रो कारणले मेरी छोरीलाई केही भयो भने?
हेर्नुहोस् ठगुन्ना बा, बुवाले तपाईँलाई त्यस्तो भन्न नहुने थियो। त्यसका लागि म तपाईँसँग बुवाको तर्फबाट माफी माग्छु। जसले जे भने पनि मैले अप्सरालाई मनदेखि नै मन पराएको हो। हामीले एकअर्कालाई जीवनभरि साथ दिने बाचा गरिसकेका छौँ।
सौगात, तेरो दिमाग त ठिक छ?
दाइ एकछिन नबोल्नु न, तपाईँ पिर नगर्नु ठगुन्ना बा। अप्सरालाई म बिहे नै गरेर घर भित्राउँछु।
तिमीले मिलाउँछु भनेर मात्र हुन्छ? हेर सौगात, मेरी छोरी बुहारी बनेर त्यो घरमा कुनै पनि हालतमा जान्न।
रोपेगुना फल तपाईलाई कस्तो लागिरहेको छ? नाटक सुनिसकेपछि आफूलाई लागेका कुराहरू हामीलाई भन्नुहोला। नाटकमा सोधिने प्रश्नको सही उत्तर दिएर तपाई विजेता नि बन्न सक्नुहुन्छ। रोपेगुना फलको अन्त्यमा सोधिने प्रश्नको जसले सही उत्तर दिन्छ त्यसमध्येबाट 4 जना विजेता हुनुहुनेछ। विजेताले तत्कालै 200 रुपैयाँको रिचार्ज कार्ड पाउनुहुनेछ भने हरेक हप्ताका विजेता मध्येबाट प्रत्येक 3 महिनामा एकजना सुपर विजेता घोषणा गरिनेछ। सुपर विजेताले स्मार्टफोन जित्न सक्नुहुनेछ। हरेक हप्ताका विजेता मध्येबाट नाटकको यो सिजनको अन्तिम अङ्कमा महाविजेता घोषणा गरिनेछ। महाविजेतालाई आकर्षक बम्पर पुरस्कार दिइनेछ।
गत हप्ता सोधिएको प्रश्न थियो, नेपालको कानुन अनुसार कति वर्ष उमेर पुगेपछि विवाह गर्न पाइन्छ? यसको सही उत्तर हो 20 वर्ष। सही उत्तर पठाउने मध्ये गोला प्रथा मार्फत बझाङबाट धर्मराज जोशी, खोटाङबाट युनिसा राई, बैतडीबाट सुनिल चन्द र अछामबाट रूपश्री भट्टराई विजेता हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई। तपाईँले रु 200 को रिचार्ज कार्ड जित्नु भएको छ। अब यो हप्ताका लागि प्रश्न रहेको छ, कति कक्षासम्मको शिक्षालाई विद्यालय तहको शिक्षा भनिन्छ? प्रश्न पुनः एकपटक, कति कक्षासम्मको शिक्षालाई विद्यालय तहको शिक्षा भनिन्छ? नाटकको बारेमा आफूलाई भन्न मन लागेको कुरा तथा अघि सोधिएको प्रश्नको उत्तर दिनका लागि तपाईँ एनटिसी प्रयोग गर्नुहुन्छ भने 1660 01 34567मा र एनसेल प्रयोग गर्नुहुन्छ भने 9801575008मा फोन गरेर त्यहाँ प्राप्त निर्देशनअनुसार आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ। त्यस्तै तपाईँ एसएमएस मार्फत उत्तर पठाउन चाहनुहुन्छ भने रोपेगुना फलको छोटो रूप ROGF type गरी एक स्पेस दिएर आफ्नो उत्तर लेखी 36040मा पठाउन सक्नुहुन्छ। साथै एन्टेना फाउन्डेसन नेपालको फेसबुक वा ट्विटर ठेगाना एन्टेना एफएनमा गएर पनि आफ्नो विचार राख्न वा उत्तर दिन सक्नुहुन्छ। रेडियो नाटक रोपेगुना फल नेपाल टेलिकमको मोबाइल प्रयोगकर्ताले निशुल्क नम्बर 32100मा फोन गरी त्यहाँ प्राप्त निर्देशनअनुसार सुरुमा 4 त्यसपछि 2 थिची आफ्नो अनुकूल समयमा पनि सुन्न सक्नुहुन्छ। हवस् त, रोपेगुना फलको अर्को अङ्कमा भेटौँला। नमस्कार।
आमामाथि जति आशा त्यति बुवामाथि।
गर्व गरी हिँड्न सकौँ चौडा पारी छाती, दैनिकीमा साथ पाउँदा भरोसाको हात।
आमा बाबा भन्न सकौँ सबैभन्दा जाति, दुवैजना यो धरतीका मन मिल्ने साथी।
आजैदेखि भविष्यको गरौँ छलफल, समय।